यो खाट उठाएको पनि भिडियो बनाएको। भाउजू खाट हाले अगर उठाएको छु भिडियो बनायो भने म कस्टम बोलायो भने पनि आउँदिनँ।
खाटको
ऊ अस्ति टोयलेट धारा जोड्दै गरेको हालिदिइरहेको छ। खाट ल्याएको त्यो पनि भिडियो बनाएको छ।
अब बनाउनु पर्यो नि। तेरो त अब ऊ हगेको मात्रै बनाउनु बाँकी छ होइन?
हगेको बनाउँछ भिडियो, कस्तो खाले
अब भनेको नि, अब जेको पनि ओ मालिक नि साहब यता
के के हालिदिन्छ त?
कस्तो राम्रो देखेको, सेम मालिक नि जस्तो देखेको छ।
मेसेजमा पठाउँछ भाउजू, मेसेजमा के पठाउँछ मलाई त आउँदैन। हेर्नु सिमरनले भन्छ बुवा माछा अलिकति तपाईँले 10 रुपियाँ डाउन गर्नु।
मालिक नि, मालिक नि तपाईँ नबस्नु चाहिँ यहाँ काम छैन, तपाईँको उता छ
जल कपुर अहिले भाउजू हाइलाइटमा गइरहेछ,
हाइलाइटमा हो।
भाउ बढ्दै जाँदैछ गर्मीले गर्दा। ऊ सिक्किम, दार्जिलिङ, बङ्गाल, वेस्ट बङ्गालबाट 350 भन्दा मुनि नै सक्दो बेच्नु, माथि नबेच्नु जलकपुर। तपाईँ दाइ भाइरल हुनुभएको छ अलिक। अब यहाँ अब भाइरल भएर के गर्नु, घाटा खाएर व्यापार गर्नु, कस्तो कुरा तपाईँ गरेको?
के हो?
जति छ त्यतिको रेटमा बेच्नु पर्यो नि कहाँ तिमी अनि तल पनि होइन माथि पनि होइन, होइन भाइ, ठिकै जति छ चलेको।
सिमरनको मोबाइल
जति बजार भाउको रेट छ त्यति बेच्नु पर्ने, के भाइरल भयो भन्दैमा तैँले महँगोमा बेच्नु पर्ने, त्यो त हुँदैन।
ल म महँगो बेच्दैछु म अहिले त झन् भाइरल भएर मलाई लस छ।
होइन भन्नु खोज् तैँले त्यस्तो कसरी लस छ दुनियाँभरको तेरै।
380 जलकपुर बेच्दैछ, म 350मा पनि दिनु पर्नु भयो, 30 रुपियाँ लस भयो।
अब ठिकै छ त अनि लस किन हो? तैँले बेसी खपतमा बेच्छस् नि त, धेरै बेचिन्छ नि त त्यसरी होइन? ए
कमेन्टमा भन्छ 350मा बेच्नु जलकपुर।
अरूलाई त्यसो कसले कमेन्टमा, कमेन्टले गर्दा हुँदैन कि अब अरूलाई जेसुकै बेच होइन, तर मलाई चाहिँ फ्री हुनु पर्यो।
कमेन्ट सिमरनलाई तपाईँ के मालिक हो, फ्रीमै हुनुपर्ने?
अब म हो नि त तँलाई अगाडि बढाउने, तेरो भविष्य।
ए भविष्य तपाईँले मलाई बनाइदिएको, अगाडि इन्जिनियर बनाइदिएको, डाक्टर।
अनि इन्जिनियर त होइन, जस माछा दोकान चाहिँ यहाँ छ, फल्नाले बेच्छ भन्ने त मैले जनाइदिएँ नि त, ठुलो कुरा नगर न अब। अनि बेलुका एक छाक माछा हुनु पर्यो मलाई।
के हो यो दादा भत्ता हो? दादा भत्ता।
त्यो त तँलाई अब यताउति गरेको, त्यति ट्याक्स है, उता नफर्किन।